안녕하세요 여러분, तपाईहरु सम्पूर्णलाई फेरि पनि हाम्रो यस युट्युब च्यानल EPS सपोर्टमा हामी स्वागत गर्न चाहन्छौँ। योभन्दा अगाडि हामीले च्याप्टर 1 देखि च्याप्टर 10 सम्मका मिनिङहरू हाम्रो यस युट्युब च्यानलमा अपलोड गरिसकेका छौँ भने आज फेरि हामीले च्याप्टर 11 का सम्पूर्ण मिनिङहरू लिएर आइसकेका छौँ। च्याप्टर 1 देखि च्याप्टर 60 सम्म हामी निरन्तर रूपमा भिडियो अपलोड गरिरहनेछौँ। यहाँ 1 देखि च्याप्टर 60 सम्म छवटा भागमा हामीले विभाजन गर्दा भाग 1 चाहिँ हामीले 1 देखि च्याप्टर 10 सम्मका मिनिङहरू हालेर भाग 1 चाहिँ हामीले समाप्त गरिसकेका छौँ भने आज फेरि हामीले तपाईहरुलाई भाग 2, अब भाग 2 मा चाहिँ च्याप्टर 11 देखि च्याप्टर 20 सम्मका मिनिङहरू हाम्रो यस युट्युब च्यानलमा हामी हाल्दैछौँ। च्याप्टर 11 को नाम रहेको छ छिप आनिल। छिप आनिल भनेको घरभित्रको काम। घरभित्रको कामहरू के कस्ता हुन्छन् त्यो त हामी सबैलाई थाहा होला, तर घरभित्रको सामान, नेपाली सामानहरूलाई चाहिँ कोरियन भाषामा के भनिन्छ भनेर हामी यस च्याप्टरबाट अध्ययन गर्न सक्छौँ। आउनुहोस् अब चाहिँ पाठ सुरु गरौँ। यहाँ पहिलो नम्बरमा रहेको छ छिप आनिल। छिप आनिल भनेको घरभित्रको काम। छिप आनिल घरभित्रको काम। फुल्ली हादा वर्गीकरण गर्नु। फुल्ली हादा वर्गीकरण गर्नु। फेछुल हादा निष्कासित हुनु। फेछुल हादा निष्कासित हुनु। इल्बान सुरेगी साधारण फोहोर। इल्बान सुरेगी साधारण फोहोर। उम्सिगुल सुरेगी खानेकुराको फोहोर। उम्सिगुल सुरेगी खानेकुराको फोहोर। त्यसैगरी छेवाल योङ सुरेगी पुनः प्रयोग गर्न मिल्ने फोहोर। छेवाल योङ सुरेगी पुनः प्रयोग गर्न मिल्ने फोहोर। हनोत पुरानो कपडा। हनोत पुरानो कपडा। फोङथु झोला अथवा खाम। फोङथु झोला अथवा खाम। थोङ भाँडो। थोङ भाँडो। सगहाम सङ्कलन गर्ने बाकस। सगहाम सङ्कलन गर्ने बाकस। सेथागिरुल थोल्लिँदा वासिङ मेसिन चलाउनु। सेथागिरुल थोल्लिँदा वासिङ मेसिन चलाउनु। पालेरुल नल्दा धोएको लुगा सुकाउनु। पालेरुल नल्दा धोएको लुगा सुकाउनु। पालेरुल खत्ता धोएको लुगा उठाउनु। पालेरुल खत्ता धोएको लुगा उठाउनु। थारिदा अथवा थारिमी छिरादा लुगा आइरन गर्नु। थारिदा अथवा थारिमी छिरादा लुगा आइरन गर्नु। थारिमी आइरन। थारिमी आइरन। ओसुल केदा लुगा पट्याउनु। ओसुल केदा लुगा पट्याउनु। मल्जिरुल थल्दा धुलो टकटकाउनु। मल्जिरुल थल्दा धुलो टकटकाउनु। छङ्नी हादा व्यवस्थापन गर्नु। छङ्नी हादा व्यवस्थापन गर्नु। सुल्दा बढार्नु। सुल्दा बढार्नु। फिज्जारु कुचो। फिज्जारु कुचो। छङ्सोगी भ्याक्युम क्लिनर। छङ्सोगी भ्याक्युम क्लिनर। खल्ले टालो अथवा पोछा। खल्ले टालो अथवा पोछा। थाक्दा पुछ्नु। थाक्दा पुछ्नु। फाबुल छित्ता खाना पकाउनु। योरी हादा खाना पकाउनु। छोरी हादा खाना पकाउनु। यिनीहरू सबैको फिसु धानमाल पनि रहेको छ। सलगजी हादा भाँडा माझ्नु। सलगजी हादा भाँडा माझ्नु। फाप्सोत राइस कुकर। फाप्सोत राइस कुकर। नेम्बी डेप्ची। नेम्बी डेप्ची। फादाक भुइँ। फादाक भुइँ। खापजागी 81। खापजागी 81। छोसिमादा होसियार हुनु। छोसिमादा होसियार हुनु। थेयङ सुरेगी ठुलो आकारको फोहोर। थेयङ सुरेगी ठुलो आकारको फोहोर। छङहादा तोक्नु अथवा निश्चित गर्नु। छङहादा तोक्नु अथवा निश्चित गर्नु। छोइदेहान अधिकतम सम्भव भएसम्म। छोइदेहान अधिकतम सम्भव भएसम्म। मुल्गी झोल अथवा पानी। मुल्गी झोल अथवा पानी। छेग हादा हटाउनु। छेग हादा हटाउनु। प्य हड्डी। प्य हड्डी। त्यसैगरी थालग्यान थालग्याल अथवा खेरान अन्डा। थालग्याल अथवा खेरान अन्डा। कब्देगी बोक्रा। कब्देगी बोक्रा। थोङमुल जनावर। थोङमुल जनावर। फिनफ्याङ खाली बोतल। फिनफ्याङ खाली बोतल। छुमिन सेन्थ सामुदायिक केन्द्र। छुमिन सेन्थ सामुदायिक केन्द्र। छुथेक आवासीय क्षेत्र। छुथेक आवासीय क्षेत्र। खोलमोक गल्ले। खोलमोक गल्ले। फेगिमुल फोहोर अनावश्यक चिज।
फेगिमुल फोहोर अनावश्यक चिज। सुथिख स्टिकर, सुथिख स्टिकर। फियोङ खर्च, फियोङ खर्च। खुगी आकार अथवा साइज, खुगी आकार अथवा साइज। मुगे अथवा छुङर्याङ तौल, मुगे अथवा छुङर्याङ तौल। त्यसैगरी अन्तिममा रहेको छ थारुदा फरक हुनु, थारुदा फरक हुनु। यो हाम्रो दोस्रो भाग च्याप्टर इलेभेनमा चाहिँ अरू च्याप्टरभन्दा अलिक यो च्याप्टर चाहिँ अलिक छोटो भएर अरू च्याप्टरको तुलनामा मिनिङहरू पनि कमै रहेको छन् हैन। अब च्याप्टर टुवेल्भदेखि उता चाहिँ अलिक धेरै धेरै मिनिङ रहेको छन्। यो च्याप्टर इलेभेन चाहिँ यो भाग दुईको पहिलो पाठ हो हैन। यसमा त्यस्तो गाह्रो शब्दहरू चाहिँ केही छैनन्, तर थोरै छन्, राम्रा छन् र मिठा छन्। यिनीहरू सबै तपाईहरूले पटक पटक भिडियो हेरेर अथवा भिडियोलाई पज गरेर कपीमा नोट गरेर पनि अध्ययन गर्न सक्नुहुन्छ भन्ने हामीले अपेक्षा लिएका छौँ। यतिन्जेल हाम्रो भिडियो हेरिदिनु भयो, तपाईँहरू सम्पूर्णलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। फेरि पनि हाम्रो यस युट्युब च्यानलमा यस्तै यस्तै भिडियो हेर्नका लागि अहिलेसम्म पनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै हामी चाहिँ च्याप्टर इलेभेनका सम्पूर्ण मिनिङहरू यहाँ हालिसकेका छौँ। तपाईँहरू हेर्नुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ भन्दै धन्यवाद भन्न चाहन्छु। खामसा हाम्निदा, हामी फेरि च्याप्टर टुवेल्भमा फेरि भेट्नेछौँ। धन्यवाद।